नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई ओखलढुङ्गा जिल्लाको मानेभञ्ज्याङ गाउँपालिका वडा नम्बर 4 यो केत्तुके बजारको नजिकै रहेको यो सहिद पार्कलाई मैले देखाउन लागिरहेको छु। र जुन यो भिडियोमा देखिरहनु भएको यो स्तम्भ रहेको छ, यो स्तम्भ चाहिँ सहिद तथा बेपत्ता योद्धा गणतन्त्र स्मृति स्तम्भ भनेर यसरी लेखिएको छ। यहाँनिर भिडियोमा यहाँहरूले प्रष्ट म देखाउने कोसिस गर्नेछु। यसरी यहाँ लेखिएको छ भने यहाँनिर हँसिया हतौडा अङ्कित चिन्ह पनि यसरी राखिएको छ। अनि त्यसै गरी यहाँनिर यी बकैदा लेखेको छ, यहाँनिर सहिद तथा बेपत्ता योद्धा गणतन्त्र स्मृति भवन 2073 भनेर लेखिएको छ भने यो स्मृति यो पार्क चाहिँ यो सहिद पार्क 2073 सालमा नै निर्माण गरेर राखिएको रहेछ भने यस जुन स्मृति स्तम्भमा यो सहिद तथा बेपत्ता योद्धाहरूको नामावलीहरू पनि यसरी यो भित्तामा लेखेर राखिएको रहेछ जस्तो लाग्यो। तर त्यो यो भित्तामा जुन यो मार्बलमा यसरी लेखेर राखिएका यी शहीदहरूको नामहरू अहिले यो भुइँभरि यत्रतत्र यसरी छरिएको अवस्थामा हामी देखिरहेका छौँ। र यहाँहरूले यो भिडियोमा यसरी देखिरहनु भएको छ यो बेपत्ता र शहीद भएका व्यक्तिहरूको चाहिँ नामावली सहितको यो स्तम्भ अहिले यो सबै यो भित्तामा कोरेर राखिएका यी शहीदहरूको नामहरू अहिले यो भुइँभरि यसरी यत्रतत्र छरेर रहेको छ भने अब यो यसलाई संरक्षण गर्नुपर्ने, तर अब यहाँ खासै संरक्षण भएको पनि देखिएन। देशको लागि, राष्ट्रको लागि रगत पसिना नभनिकन आफ्नो ज्यानको बाजी राखेर शहीद हुनुभएका परिवारहरू अनि बेपत्ता हुनुभएका परिवारहरूको अहिले एउटा नाम सहित यसरी जोगाएर राख्न सकेको देखिएको छैन। र त्यसले गर्दाखेरि यहाँहरूलाई अब यो स्तम्भ यसरी हामीले देखिरहेका छौँ। तर यहाँ जुन भित्तामा लेखिएका शहीद परिवारहरूको नाम, बेपत्ता भएका परिवारहरूको नामहरू चाहिँ यसरी भुइँभरि यत्रतत्र छरेर बिजोग अवस्थामा हामीले देखिरहेका छौँ। र यो चारैतिर जतातिर फर्केर हेरे पनि यो एउटै किसिमको स्तम्भहरू रहेको छ। र यो 2073 सालमा नै यो सहिद पार्क यसरी निर्माण गरेर चाहिँ राखिएको रहेछ भने यो अहिले अब पुरा जङ्गलले ढाकिसकेको छ। यो विभिन्न चाहिँ झारपातहरूले यो स्मृति पार्क अथवा सहिद पार्क चाहिँ अहिले अब जङ्गलमा परिणत हुन लागिरहेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो सहिद पार्कको अवस्थालाई मैले यसरी देखाइरहेको छु। अनि सहिद तथा बेपत्ता योद्धाहरूको नामहरू यो भित्तामा चट्ट यसरी यो स्तम्भमा टाँसिएर रहनुपर्ने, तर भुइँभरि यसरी यत्रतत्र हरिबिजोग भएर चाहिँ छरेर रहेको छ। र यहाँका स्थानीय निकायहरूले पनि खासै ध्यान दिएको हामीले देखिन्न। यहाँका स्थानीय निकायले पनि ध्यान दिएको खासै देखिएन। र अब यहाँ अझ अरू यहाँ के के संरचनाहरू बनाएर छोडेका छन् त्यो कुरा पनि म यहाँलाई देखाउनेछु। अब म यता तल जान्छु। मैले पार्कको काम सकेँ। यो 73 सालमा नै बनाएको यो निर्माण गरेको यो सहिद पार्क।
अब यहाँनिर एउटा सिमेन्टीको यहाँ बस्ने एउटा चौतारा यसरी बनाइएको छ। अनि माथि यसरी टहरो हालिएको छ टिनको। अनि यो दायाँ बायाँ यसरी यो काँडे यो वृक्ष यसरी लगाइएको छ। यहाँ यो सहिद पार्कको गति हेर्नुहोस्। अब यो पुरै सफा गर्नुपर्ने बेला भएको छ। यसलाई पुरा क्लामिङ काटेर चटक्क यसलाई राम्रो सफा बनाउनु पर्ने अवस्था देखिएको छ। अब यहाँनिर अब प्रतीक्षालय बनाइएको छ। अब यहाँनिर यसो डाँडामा चढेर रमिता हेर्ने ठाउँ यसरी बनाइएको छ। यहाँ भ्यू टावर है। अब यहाँ सरसफाइ भन्ने कुरो चाहिँ पिटिक्कै देखिएको छैन। अब यो दायाँ बायाँ यो झाडीले यो छोप्न आँटिसकेको छ यो चिजहरू। अब हाम्रो यो यस्तो खालको संरचनाहरू, सहिद पार्कहरू अनि यो स्रष्टा पार्कहरू यो बनाउनु नराम्रो कुरा होइन, यो बनाउनु राम्रो कुरा हो। अब यो यसो केटाकेटीहरू, बुढाबुढीहरू, बुढापाकाहरू, अब तरुनी तन्देरीहरू सबै यसरी डुल्न आउँछन्, घुम्न आउँछन्। यो यस्तो पार्कहरू भएपछि अनि यो पार्कहरू भएपछि चाहिँ डुल्न आइन्छ, घुम्न आइन्छ। यो अत्यन्तै राम्रो पक्ष हो। तर यसलाई बनाएर त्यत्तिकै लथालिङ्गै पारेर छोडेपछि अनि यो खै त अब न यसको सरसफाइ छ, न यसको के छ, न यो चाहिँ नि यसलाई मजासँगले ध्यान दिएको छ। खासै यसको ध्यान पनि दिएको देखिएन। यो अत्यन्तै झाडी नै झाडीले छोपिसकेको छ। हजुर, सहिद पार्क अब कस्तो खालको सहिद पार्क हो होइन। अलि अब यहाँ त अब ऐतिहासिक यस्तो गुम्बा पनि यहाँ रहेको छ। यो गुम्बा पनि यस्तो चटक्क परेको गुम्बा रहेको छ यहाँनिर होइन। यो ऐतिहासिक गुम्बा होला यहाँ पुरानो। यो सहिद पार्क नजिकै रहेको यो एउटा गुम्बा मानेहरू पनि यहाँ रहेका छन्। यो पनि म यसरी यहाँहरूलाई देखाउँछु। अनि यहाँ अब घरपालुवा जनावरहरू सबै लुतोले खाइसक्न आँटेछ, लुतै लुतो लागेर। अनि यहाँ एक्सर्साइज गर्ने ठाउँहरू पनि यसरी बनाएर राखिएको रहेछ यो सहिद पार्कमा। यसरी यो बनाएको ठाउँहरू